नमस्कार दर्शकवृन्द, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। म छु यति बेला दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा र यो विशेषतः यहाँका थामी समुदायको बसोबास रहेको स्थान हो। यहाँ जापानमा रहेको रोटरी क्लबबाट सङ्कलित र जापान अथवा देशभन्दा बाहिर रहेका विविध नेपालीबाट सङ्कलित राहत सामग्रीका साथ हामी यहाँ उपस्थित छौँ।
भूकम्पले गर्दा दोलखा अहिले पुरै क्षत विक्षत बनेको छ। वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्पले भन्दा वैशाख 29 गते गएको 6.8 रेक्टर स्केलको पराकम्पले दोलखा विभिन्न ठाउँमा अहिले पनि उद्धारको काम भइरहेको छ।
विक्षत बनेको हो।
जिल्लाको उत्तरी भेग सिंगटीमा अझै पनि उद्धार कार्यले तीव्रता पाउन सकेको छैन। भूकम्प गएसँगै सिंगटीमा जिल्लाको उत्तरी भेगमा अझ कतिपय नागरिकहरू सम्पर्क बाहिर रहेको बताइएको छ र जिल्लाको उत्तरी भागमा उद्धार कार्य प्रभावकारी बन्न नसकेको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले स्वीकार गरेका छन्।
पहिरो गएको थियो। अन्य विभिन्न ठाउँ
जोखिममा रहेका छन्, जसका लागि यति बेला सरकारले उद्धार कार्यलाई तीव्रता दिएको बताएको छ। तर पनि उद्धार कार्य तीव्र हुन नसकेको भन्दै नागरिक स्तरमा आलोचना भइरहेको छ। भूकम्पका कारण दोलखाका 14 गाउँ विकास समितिका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न सिफारिस गरिएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले गरेको सिफारिस अनुसार सिंगटी बजार उत्तरका गाविसहरूका बासिन्दालाई जुनसुकै बेला खतरामा पर्न सक्ने भएकाले उनीहरूलाई सुरक्षित स्थानमा सार्नका लागि सिफारिस गरिएको हो। झाकु लामीडाँडा गाविसका केही ओडाहरूका बासिन्दालाई पनि सार्न सिफारिस गरिएको छ। तामाकोशी किनारदेखि गौरीशङ्कर हिमालसम्मका दोलखाका विभिन्न ठाउँमा अहिले पनि उद्धार कार्यलाई तीव्रता दिइरहेको भए पनि यो प्रभावकारी बन्न सकेको छैन, झनै राहत त पुग्नै सकेको छैन।
सिफारिस गरेको छ।
यस अवस्थाका बीच न्युज 24 टेलिभिजनको मध्यस्थतामा दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 2 र 3 का थामी बस्तीमा हामीले राहत पुर्याएका थियौँ। टोकियो युनियामा युआई रोटरी क्लबको अग्रसरतामा जम्मा भएका राहत सामग्री लिएर हामी दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 र 3 को थामी बस्तीमा पुगेका हौँ, जहाँका 81 परिवारलाई हामीले राहत सामग्री प्रदान गरेका छौँ। राहत पाएपछि यहाँका थामी परिवारहरू निकै खुसी भएका छन्।
राहत पाउँदा अब के गर्नु त, खुसी छ नि, अब के गर्नु त हजुर।
राम्रै छ नि।
त्यस्तै सहयोगका लागि दोलखाको भीमेश्वर पुगेका रोटरी क्लबका प्रतिनिधिहरूले समेत खुसी व्यक्त गर्दै।
आजको यो हाम्रो राहत टोकियो युनियामा युआई रोटरी क्लब लगायत हामी रोटरीहरूको संयोजकत्वमा जापानमा हामीले इन्टरनेट मार्फत जम्मा गरेर यहाँ नेपालको सिन्धुपाल्चोक र दोलखामा वितरण गर्ने उद्देश्यले लिएर आएका हौँ। र आज हामीले यहाँ दोलखाको यो थामी गाउँका 100 जना परिवारलाई यो राहत वितरण गर्ने कार्यक्रम राखेका छौँ। र यहाँ यो जापानको रोटरियन मात्र नभइकन जापानका शुभचिन्तक मित्रहरूको सहयोगमा हामी नेपालीहरूले 2011मा जापानमा गएको महा सुनामी भूकम्पको समयमा नेपालीहरूको तर्फबाट सहयोग गरेका थियौँ। त्यो कुरालाई समेत मध्यनजर राखेर जापानिजहरूले यसपालि ज्यादै हृदयदेखि नै नेपालको यो भूकम्प पीडितलाई सहयोग गर्ने गरिराख्नु भएको छ। त्यसमध्येको एउटा हामी रोटरी क्लबले यो रकम जम्मा गरेर यहाँ लिएर आएका हौँ।
आज हामी जापानको युआई रोटरी क्लबको तर्फबाट डाक्टर रामगिरीको नेतृत्वमा दोलखाको यो ठाउँमा भीमेश्वर नगरपालिकाको वार्ड नम्बर 2 र 3 मा बसोबास गर्ने आर्थिक अवस्था कमजोर हुनुभएको थामी समुदायलाई राहत वितरण गर्ने सन्दर्भमा उपस्थित छौँ।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यसपछिका निरन्तर पराकम्पनले नराम्ररी प्रभाव पारेको एउटा जिल्ला हो रामेछाप। वैशाख 12 गतेको भूकम्पले भन्दा पनि वैशाख 29 गतेको शक्तिशाली भूकम्पले रामेछापलाई ज्यादा प्रभाव पारेको हो। छिमेकी जिल्ला दोलखालाई केन्द्र बनाएर गएको वैशाख 29 भूकम्पपछि नागरिक अझै पनि गाँस र बाँसको अभावमा तडपिरहेका छन्।
तर घरबार गुमाएका यहाँका
हामी सोमबार रामेछाप जिल्लाको एक भूकम्प प्रभावित क्षेत्र रामेछाप बजार पुगेका थियौँ। रामेछापको यो बजार यहाँको पहिलाको सदरमुकाम हो। यहाँको अति विपन्न, लोपोन्मुख र सीमान्तकृत हायु जातिलाई भूकम्पले नराम्ररी दुःखमा मासिरहेका छन्।
चरम असर पारेको छ
भूकम्पले घरबार विहीन बनाएपछिका लागि जस्तापाता सहितको राहत सामग्री प्रदान गरेका छौँ।
र ओतको हायु
न्युज 24 टेलिभिजनको मध्यस्थतामा अमेरिकामा रहेका नेपालीहरूको संस्था the white John र जापान स्थित रोटरी क्लबले संयुक्त रूपमा यहाँका भूकम्प पीडित हायु जातिका नागरिकलाई
टोकियो युनाइमा रोटरी क्लबले नेपालमा गएको यो महाभूकम्पको बाट पीडित जनताहरूलाई सहयोग गर्नको लागि हामीले केही रकम उठाएर ल्याएका छौँ र त्यो रकम सिन्धुपाल्चोक, दोलखा र यो रामेछापको अति विपन्न वर्गका जनताहरूलाई सहयोगको लागि आएका छौँ र आज यहाँ।
राहत दिँदाखेरि राम्रो छ नि हजुर। हामीलाई त सबै समूहलाई दिएको हामीलाई त राम्रो छ।
र दर्शकवृन्द, यति बेला हामी रामेछापको पुरानो सदरमुकाम भएको स्थानमा आइपुगेका छौँ र रामेछाप नगरपालिका वडा नम्बर 5 मा रहेका सीमान्तकृत र पिछडिएका जनजातिका रूपमा चित्रित हायु जातिका लागि यहाँ the white John अमेरिकामा रहेका सङ्घ संस्था र त्यससँग आबद्ध विभिन्न युवाहरू जो संसारभर छरिएर रहेका छन् उनीहरूको सामूहिक प्रयासमा यहाँ राहत सङ्कलन गरिएको छ र त्यो राहतका साथ हामी यहाँ आइपुगेका हौँ। यसका साथै युआई रोटरी क्लब जापानबाट सङ्कलित राहत पनि हामीले यहाँ ल्याइपुर्याएका छौँ र आज यो सीमान्तकृत समुदायका लागि यो राहत वितरण गरिएको छ।